नमस्ते साथीहरू, एपिसोड 10 को सुरुमा रिउ र हिन्जुन समर भ्याकेसनमा कहाँ जाने भनेर निर्णय गरिरहेका थिए। रिउ उनलाई धेरै ठाउँको बारेमा भन्छन्, तर हिन्जुन भन्छ यसपटक हामी कोरिया जाम्ला भन्दै टिकट रिउलाई दिन्छ। हिन्जुनले उसलाई खोल्न हेर्ने भन्छ, जहाँ एउटा औटी थियो जो देखेर रिउ धेरै खुसी हुन्छन्। त्यसैले उनले रिउलाई विवाहको लागि प्रस्ताव गर्छन्। रिउले खुसीको साथ स्वीकार गर्छन्। तर केही दिनपछि थाहा भयो उनलाई पेटको क्यान्सर छ र अहिले वर्तमानमा सिंहको मम्मीलाई कल गर्छ र वरपरका सबै अस्पताल हेर्ने भन्छ र रिउलाई भेट्नको लागि निस्किन्छ। जब रिउको होस आयो उनी देख्छिन् कि उनी सिंहको बुबाको अस्पतालमा छिन् र यहाँ सिंहको बुबा काम गर्छन् र आज उनको बिदा थियो, त्यसैले उनले डाक्टरलाई पछि टेस्ट गर्छु भन्दै यहाँदेखि जान्छन्। जब रिउ बाहिर आइन् हिन्जुनले उनलाई पर्खिरहेको थियो र उनको बारेमा सोध्छ। यसैपछि सिंहको पनि यहाँ आइपुग्छ र उसले सोध्न थाल्छ, तिमीलाई के भयो, के तिम्रो पेट अहिले पनि दुखिरहेको छ, डाक्टरले के भने, अब तिमी ठिक छौ? रिउले झुट बोल्छिन् र भन्छन् म ठिक छु, अलिकति पेटमा गडबडी भएको थियो। त्यसैले हिन्जुनले रिउलाई म घर छाडिदिन्छु भनेर भन्छ। सिंह भन्छ उनी मसँग आउँछन्। हिन्जुन भन्छ म उनीसँग धेरै कुरा गर्न चाहन्छु, त्यसैले तिमी हामी बीच इन्टरफेयर नगर। सिंह भन्छ मैले तिमीलाई केही सोधेँ र उनीहरू बीच झगडा नहोस् भनेर रिउ सिंहसँग जान्छन्। अब यहाँ हिन्जुलाई याद आउँछ जब रिउले उनलाई आफ्नो क्यान्सरको बारेमा भनेकी थिइन्। हिन्जुनले उनको पुरा सपोर्ट गरेको थियो र उनले रिउलाई साथ दिएर हेरचाह गर्नको लागि लामो बिदा पनि लिएका थिए र सिंहले उनलाई घर पुर्याइदिन्छ र उनको लागि ढोका पनि खोल्छ। रिउ भन्छन् एक्कासी राजकुमारी जस्तो ट्रिटमेन्ट। सिंह भन्छ म मेरो पोलाइटनेस देखाउँदैछु र सायद हिन्जुन पनि तिमीलाई यस्तै गर्छ होला। रिउ केही बोल्दैनन् र भित्र जान्छन्। उनी आमाको कोठालाई हेरेर उनलाई के याद आउँछ जब हिन्जुनले उसलाई त्यो क्यान्सरको बारेमा आमा बुवालाई भन्ने भनेको थियो। उनले आमालाई पनि कल गर्छिन् तर आमालाई क्यान्सरको बारेमा भन्न सकेनन् किनकि उनी आफ्नो परिवारलाई चिन्ता दिन चाहँदैन थिइन् र हामीले सुरुदेखि नै रिउ बलियो छिन् भन्न देखाइयो। त्यही भएर उनले क्यान्सरसँग एक्लै लड्ने निर्णय गरिन्। यता सिंह जो अझै पनि रिउले उनलाई छाडेर हिन्जुसँग किन गइन् भनेर सोचेर रिसाइरहेको थियो। तब मम्मी पनि आइन्। उनले सोधिन् किन त यति धेरै टेन्सनमा छस्? तर सिंहले मम्मीलाई के भनेन। मम्मीले अनुमान लगाइन् कि रिउकै के कुरा होला। सिंहले मम्मीलाई सबै कुरा भन्छ। मम्मीले सोध्छन् के तैँले उनलाई सोधिस्, उनले तिमीलाई छाडेर हिन्जुसँग किन गइन्? सिंह भन्छ नाइ। मम्मी भन्छन् त अझै पनि पहिले जस्तै फटु होस्, यो बानी सुधार, नत्र तेरो केही हुन सक्दैन, यदि त चाहन्छस् भने म सहयोग गर्न सक्छु। सिंह भन्छ यसको कुनै आवश्यकता छैन। मम्मी भन्छन् अब तँलाई कस्तो लाग्दैछ? सिंह भन्छ मैले हारेको कस्तो भएको छ, त्यो हिन्जुनबाट जेलेस भएको छु। मैले रिउलाई भने म उनको सगै तोड्नेको कारण र हिन्जुन र तिम्रो बिच के भएको थियो भन्ने बारेमा कुनै जान्ने चासो होइन, किनभने अब तिनीहरू बिच सबै कुरा सकियो। मैले वास्ता नगरेको बहाना गरेँ, केही फरक पर्दैन, तर वास्तवमा म जान्न चाहन्छु कि हिन्जुन र रिउको बिच के भएको थियो। अहिले हिन्जुन हाम्रो अगाडि आएको छ जसको कारण सबै समस्या भइरहेको छ, त्यसैले म धेरै रिसाएको छु। त्यसैले मम्मीले उसलाई चेयर अप गर्छिन् र भन्छन् त यसरी नै लागिरह, पछाडि नहट। मम्मी सोध्छिन् के त जसलाई मन पराउँछस् त्यसको वरपर हुँदा तेरो मुटु छिटछिटो धड्किन थाल्छ? सिंह भन्छ जब उनी मसँग हुन्छन् मेरो मुटु छिटछिटो चल्न थाल्छ, तर त यी सब किन सोध्दैछिस्? मम्मीले टपिक चेन्ज गर्छन्। यता हिन्जुन रिउलाई म्यासेज गरेर औषधि लिने भनेर सम्झाउँछ। त्यसपछि मात्र हामीले देख्छौँ कि रिउले कति धेरै औषधि खानुपर्छ। यता सिंह जो आफ्नो घर बाहिरबाट रिउको कोठातिर हेर्दै गुड नाइट भन्छ र अर्कै दिन रिउ खाना पकाउने क्लासमा जाँदै थिइन्। बुवा वा भाइ उनीसँग केही बोल्दैनन्। आमाले भनिन् तिमी आफ्नो कुकिङ क्लास जान सक्छौ, यसमा हामीले कुनै समस्या होइन, बिहेपछि तिम्रो यो कामै लाग्ने हो, तर म र तिम्रो बुवाले तिमीलाई खाना पकाउँदै गरेको देख्न सक्दैनौँ, त्यही भएर अहिले जे गर्न चाहन्छु त्यो गर र त्यसपछि राम्रो जागिर खोज्नु र अमेरिका जान मन लागेको छैन भने यतै एउटा राम्रो जागिर खोजेर बिहा गर्नु। रिउ भन्छन् म जे गर्छु कुकिङबाटै गर्छु। फेरि आमा उनको जबको पछाडि आउँछन्। रिउ धेरै रिसाएर बाहिर निस्किन्छन् र सिंह उनलाई पर्खिरहेको थियो जसले उनलाई आफूसँग खाना खान जाने भन्छ, जहाँ उसले रिउको लागि दलिया अर्डर गर्छ किनभने यो खाना अहिले उनको लागि धेरै राम्रो थियो। अब रिउलाई यो खाना खाने केही चासो थिएन तर उनलाई धेरै मन पर्यो, त्यसैले उनी सबै खाना खान्छन्। तर यति धेरै खाना खाएर उनलाई डम्पलिङ सिन्ड्रोम आउँछ, त्यसैले उनी वासरुम जान्छन्। पेटको क्यान्सरको कारण उनको 70% भाग निकालेको थियो र त्यो 30%मा धेरै खाना अट्दैन थियो, त्यसैले उनी धेरै कम खाना खान्छन्। र यहाँ डङजिङलाई केही प्रोटिन पाउडरको प्रमोसन आउँछ जो कुनै अनभेरिफाइड थियो, तर उनी पैसाको लालचमा प्रमोसन गर्न जाँदै थिए। तर यसो गर्नुभन्दा अघि जिम मालिकले उनलाई देख्छ जसका कारण उनलाई जिमबाट निकालिदिन्छ किनभने उनी अनभेरिफाइड चिजको प्रमोसन गर्न जाँदै थिए। यता सिंहको घरमा केही खसेको आवाज आउँछ जहाँ वासिङ मेसिनदेखि सिसा खसेर फुटेको थियो। उनको खुट्टामा लाग्ने लागेको थियो तर बुबा आएर उनलाई समात्छन्। सरसफाइ गर्दा उनको खुट्टामा चोट लाग्छ र उनकी श्रीमतीले उनको खुट्टामा फर्स्ट एड लगाइदिन्छन् र उनलाई यहाँ रामेन खानको लागि बस्ने भन्छन्। खाना खाँदै गर्दा दुवैजना पुरानो दिनको बारेमा कुरा गर्छन्। यता सिंहु रिउको लागि केही औषधि ल्याएर अफिस आउँछ। ऊ आफ्नो क्याबिन आउँदै थियो र त्यहाँ देख्छ मिङले उनको मिल्कसेक पिउन लागेको थियो, त्यसैले सिंहले उनलाई रोक्छ। मिङ भन्छ जाब एउटा मिल्कसेक त हो, किन यति डराएको? सिंह भन्छ ए मिल्कसेकमा मेरो पुरै जिन्दगी अडिएको छ र उनीबाट खोज्छ। मिङ भन्छ के भन्दैछौ, तिमीले पहिला भनेको थियौ रिउले दिएको प्लान्टमा हाम्रो कम्पनीको सफलता छ। यो भन्दै त्यो बिरुवातिर हेर्दै उनी छक्क हुन्छन् किनभने त्यो बिरुवा मर्दै थियो, जसलाई देखेर सिंह तुरुन्तै बिरुवा पसलमा आउँछ र यो बिरुवाले ठिक गरे भन्छ। यता रिउ कुकिङ क्लासबाट आफ्नो साथीहरूसँग कुरा गर्दै बाहिर आउँछन् र बाहिर हिन्जिन उनलाई पर्खिरहेको थियो, त्यसैले दुवैजना कुरा गर्न पार्कमा आउँछन्। हिन्जिन भन्छ आज तिमी धेरै सुन्दर र हाँसेको देखेर तिमी आफ्नो पुरानो सेलमा फर्कियो जस्तो लाग्यो।
रिउ भन्छन्, म पहिला कस्तो थिएँ? हिन्जुन भन्छ, तिमी पहिला धेरै ब्राइट, सकारात्मक र ऊर्जावान थियौ। र उनलाई लस एन्जलिसको कभर दिएर भन्छ, मैले पछिल्लो पटक तिमीलाई यही कुकिङ स्कुलको बारेमा भनेको थिएँ, यदि तिमी सुरु गर्न चाहन्छौ भने मलाई भन, म तिमीलाई सहयोग गर्छु, ताकि तिमी जे गर्न चाहन्छौ त्यही गर। त्यसपछि भन्छ, कभरभित्र अर्को गिफ्ट छ। त्यही भएर रिउले भित्र हेर्छन्, जहाँ उनीहरूको सगाईको औँठी थियो। इङ्गेजमेन्ट तोडेपछि रिउले इङ्गेजमेन्ट औँठी त्यहीँ छाडेर आएकी थिइन्। हिन्जुन भन्छ, जस्तो कि तिमीले आफ्नो सपना फेला पार्यौ, जसरी नयाँ सुरुवात भयो त्यसै गरी हामीले नयाँ सुरुवात गर्न सक्छौँ, किनभने म तिम्रो हुँ, म तिम्रो साथ र तिमीलाई सपोर्ट गर्न चाहन्छु। रिउ त्यो औँठी लिएर आकाशतिर हेर्छिन् र अहिले रिउको जवाब के हो भनेर हामीलाई थाहा छैन। र अहिले सिङ्गु घर फर्किँदै थिए। बाटोमा रिउले उनलाई आइसक्रिम फालेर रोक्छन्। त्यसैले दुवैजना एउटा ठाउँमा आएर आइसक्रिम खाँदै आकाशका ताराहरू हेर्दै कुरा गर्छन्। सिङ्गु उनलाई भोलिको बारेमा सोध्न लागेको थियो, तर त्यसअघि रिउले भनिन्, आज हिन्जुनले मलाई प्रपोज गर्यो। यो सुनेर सिङ्गु रिसाएर भन्छ, त्यो पागल, त्यसले के सोध्दैछ? मैले सोचेँ म उसलाई गाली गर्दैन, तर उसले मेरो दिमाग खराब गर्दैछ, उसले थाहा छ ढिला भइसक्यो। रिउ भन्छन्, यदि ढिला भएन भने? जो सुनेर सिङ्गु छक्क भएर रिउतिर हेर्छ। रिउ भन्छन्, जब उसले मलाई प्रपोज गर्यो मलाई लागि धेरै ढिला भएको छैन। जब पनि उनी मेरो वरपर हुन्छन् मलाई हामीले सँगै बिताएका राम्रा पलहरू याद आउँछन्। मलाई यस्तो लाग्छ जस्तो जो मायाको किताब बन्द गरे त्यो फेरि खुल्दैछ। मैले उनीसँग बिताएका सबै खुसीका पलहरू सम्झिन्छु। हाम्रो पहिलो भेटदेखि हाम्रो पहिलो डेटसम्मको मेरो आँखाको अगाडि सबै कुरा आउँदैछ। सिङ्गु दुःखी हुँदै भन्छ, के म साथ हुँदा पनि अझै पनि रिउ अमान्छन्? सिंह भन्छ, म आफ्नो भावनाहरू तिमीलाई भनेपछि त्यसपछि पनि? रिउ भन्छन्, सिंह भन्छ, त्यही भएर हिजो तिमी मलाई छाडेर हिन्जीसँग अस्पताल गएको थियौ। रिउ भन्छन्, मलाई उनीसँग बस्ने बानी परिसक्यो, सायद त्यही भएर म उनीमाथि भर पर्दैछु। सिंह भन्छ, के तिमी ममा भर पर्न सक्दैनौ? रिउ भन्छन्, तिमी अझै पनि ती 5 वर्षको सानो केटा जस्तो लाग्छ। तिमी उचाइदेखि डराउँछौ। मेरो बाल्यकालको साथी जससँग म आइसक्रिम बाटेर खान्छु अनि मेरी आमाको साथीको छोरो। जो सुनेर सिङ्गुको मुटु टुक्रा टुक्रा हुन्छ। सिंह भन्छ, मलाई थाहा छ तिमी धेरै निर्दयी छौ, तिमी कसैलाई कसरी यस्तो कुरा भन्न सक्छौ? म तिमीलाई केही पनि भन्न सक्दैन। रिउ भन्छन्, तिमी त्यो बुझ, सायद तिमी गलत फ्यामिलीमा बाँचेको थियौ। वास्तवमा तिमी मलाई मन पराउँदैनौ। तिमी सानैदेखि मसँग बस्ने बानी परिसक्यौ, जस्तो कि सानो हाँसको बच्चा पहिले जसलाई देख्छ त्यसलाई नै आफ्नी आमा ठान्छ र उसलाई पचाउँछ। त्यसै गरी तिमी पनि मलाई गलत बुझ्दैछौ। के तिमी मलाई मन पराउँछौ? सिंह भन्छ, तिमी जे पाए त्यही नभन, तिमी मेरो लागि कस्तो महसुस गर्छौ मलाई थाहा छैन। यदि तिमी मेरो लागि केही फिल गर्दैनौ भने यसमा म केही गर्न सक्दैन, तर प्लिज म तिम्रो लागि कस्तो फिल गर्छु मलाई नसोध, र म तिमीलाई जति मन पराए पनि तिमीलाई बोल्ने कुनै अधिकार छैन। रिउलाई के भन्न जाँदै थिइन्। सिंह भन्छ, अहिले मिल्कसेक एक्सपायर भएको छैन र अब मलाई उचाइदेखि पनि डर लाग्दैन। यति भन्दै उनी तल झरेर घरतिर जान्छन्। यसो भनेर रिउलाई पनि नरम लाग्छ। अर्कै दिन दानुको आर्टिकल आउँछ जसमा म पनि दानुसँग थिइन् र कमेन्ट पढ्दै थिइन्। तब दानु उनलाई कल गरेर तल बोलाउँछ र उनले सबैलाई धन्यवाद दिनको लागि खाना लिएर आएको थिए र आज दानु उनीहरूलाई डिस्टर्ब गर्न चाहँदैन थिए, त्यसैले मम्मीलाई खाना दिएर यहाँदेखि जान लागेका थिए। आज पनि दानुले मटप्याड टी सर्ट लगाएको थिए, जसलाई देखेर म उनको अगाडि अलिकति लज्जित हुन्छन्। यो देखेर उनी भन्छन्, अबदेखि यो टी सर्ट नलगाऊ, यदि तिमीसँग कुनै अरू टी सर्ट छैन भने म तिमीलाई नयाँ दिन्छु, तर कृपया यो टी सर्ट नलगाऊ। यति भन्दै उनी यहाँबाट जान्छन्। यता सिंहलाई थाहा हुन्छ कि घर बनाउने ठाउँमा के समस्या भएको छ। जब ऊ जान्छ उसलाई थाहा हुन्छ कि एक मान्छेले यो विषयमा एक स्थानीयले जिल्ला कार्यालयमा केस गरेको छ, जसको कारण यो रोक्नुपर्छ। तर उनीहरूले सबैका साइन गरेका थिए, समस्या नआउनु पर्थ्यो। तर मिङ भन्छ, परिवारको अर्को सदस्यले यस्तो गरेको हो, त्यही भएर समस्याको समाधान गर्न बैठक बसाल्छन्। तर तिनीहरूले यहाँ कुनै समस्याको समाधान पाउँदैनन्। यता दानु मम्मीसँगको फोटो हेर्छ। तब एडिटर यो देखेर बुझ्छिन् कि यो सबै उनले यो केटीको लागि गरेको र उनलाई गुड लक भन्छन्। यता मम्मी कमेन्ट पढ्दै थिइन्, किनभने उनलाई कमेन्टमा धेरै तारिफ मिल्दै थियो, त्यसैले त्यो आर्टिकल पढेर दानुको तारिफ गर्दै थिइन्। रिउ भन्छन्, त आधा घन्टादेखि रिपोर्टर मम्मीको तारिफ गर्दैछिस्, के चक्कर हो? मम्मीले चाँडै कुरा चेन्ज गर्छन् र यहाँ सिंह र उनको टिमलाई यो कम्प्लेनदेखि धेरै समस्याको सामना गर्नुपर्छ, जसका कारण सिंह धेरै दुःखी हुन्छन्। उनलाई देखेर रिउको आमाले उनलाई खानाको लागि बोलाउँछन्। सिंह भन्छ, के तपाईँ मसँग रिसाउनु त भएको छैन? रिउको कुरा लुकाएकोमा रिउकी आमा भन्छन्, तिम्रो यसमा केही गल्ती होइन, त्यसैले म तिमीसँग रिसाएको छैन। सिंह उनीसँग माफ माग्छ र भन्छ, रिउ साँच्चै खाना पकाउनेमा गम्भीर छिन्, कृपया उसलाई डिस्टर्ब नगर्नु होला। रिउकी आमालाई मिटिङमा जानको लागि ढिला भएको थियो, तर उनी सिंहलाई खाना खाएर मात्र जाने भनिन्। केही समयपछि रिउ आफ्नो कोठाबाट तल आउँछन्। दुवैलाई थाहा थिएन कि दुवैजना यहीँ छन्। रिउलाई अलिकति अक्वर्ड हुन्छ, तर पनि उनलाई सोध्छन्, मेरी आमा खै? सिंह भन्छ, उनी मिटिङको लागि गइन्, त्यसैले रिउ आफ्नो कोठामा फर्किन थाल्छन्। सिंह भन्छ, के तिमी मलाई इग्नोर गर्दैछौ? उनी किचनमा फर्किन्छन् र भन्छन्, म केही पिउन भान्सा कोठामा आएको हुँ। र सिंहलाई भनिन्, तिमीले त्यो मिल्कसेक फाल्दै पनि हुन्छ। जो सुनेर सिंहलाई फेरि नरम लाग्छ। म तिमीलाई एडभान्समा भन्दैछु, तिमी मेरो लागि साथीभाइ अरू केही होइनौ। र उनीसँग माफ माग्छन्। जो सुनेर फेरि सिंहको मन दुख्छ र अझै उनलाई सोध्यो, के तिमी यसबारेमा फेरि सोध्दैनौ? रिउले स्पष्ट रूपमा नाइ भन्छन्, हामीले केही दिनको लागि अप्ठ्यारो महसुस हुन्छ, तर यति धेरै सानो कुराको लागि हाम्रो मित्रता टुट्ने छैन। यति भन्दै उनी रुमतिर जान थाल्छन्।
सिंह भन्छ, मृत्यता अब त्यस्तो केही छैन। यो सुनेर उनी आफ्नो कोठामा गइन्। सिंहु दुखी भएर त्यहीँ बसेको बसेको हुन्छ। रिउलाई फेरि योभन्दा नराम्रो लाग्छ र हामीले एउटा फ्ल्यासब्याक देखिन्छ जब रिउको सर्जरी पछि उनी बिस्तारै निको हुँदै थिइन् र हिन्जीले उनलाई पुरै सपोर्ट गरिरहेको थियो। रिउ पनि धेरै खुसी थिइन्, तर केमोथेरापी पछि उनको 70% पेट निकालियो, जसको कारण उनलाई आफ्नो खानपिनमा धेरै ध्यान दिनु पर्यो। तर हिन्जिन उनको साथमा थियो, त्यही भएर उनी निकै खुसी थिइन्। निको भएपछि दुवैजना धेरै ठाउँ घुम्न जाने प्लान गर्छन्। अब रिउले एक वर्षको बिदा लिएकी थिइन् र घरमा बस्दा बस्दा ऊ अल्छी भइन्, त्यही भएर फेरि उनी अफिस गइन्। रिउलाई फेरि तनाव हुन थाल्छ। उनको टिमले उनलाई झुटो बोल्न काम गराउँथे र पछाडि पछाडि उनको बारेमा नराम्रो कुरा गर्थे। यी सबका कारण उनको अवस्था फेरि बिग्रिन थाल्छ। कुनै बेला उनी डिप्रेसनमा जान लागेकी थिइन्। एक समय थियो जब रिउ चुपचाप घरमा ताला लाएर बस्थेन। हिन्जिन उनको मुड राम्रो बनाउन पार्टीमा जाने भन्छ। रिउले इन्कार गर्छिन्, त्यसैले हिन्जिन पनि जाँदैन। तर अहिले रिउको कारणले उनी पनि धेरै बोर भएको थिए, त्यही भएर उसले रिउलाई इग्नोर गर्न थाल्छ। उसको कल पिक पनि गर्दैन। त्यसैले एक दिन ऊ एक्लै पार्टीमा गयो र रिउ पनि उनलाई खोज्दै खोज्दै त्यही पुग्छिन्। उनले उनलाई त्यहाँ एउटा केटीसँग किस गर्न लागेको देख्छिन्, तर उनी उनको आँखामा लेन्स लगाउँदै थिए। रिउ एक्कासी आएको हुनाले उनलाई निकै रिस उठ्छ, त्यही कारण उसले रिउको बारेमा धेरै नराम्रो कुराहरू भन्छ, किनभने रिउको क्यान्सर र डिप्रेसनको कारणले उनीहरूले सँगै राम्रो समय बिताउन पाएका थिएनन्। यो सुनेर रिउलाई धेरै हट हुन्छ, त्यसैले रिउले विवाह रद्द गरेकी थिइन्। आजको फ्ल्यासब्याक देखिन्छ। हिन्जिनले उनलाई फेरि प्रपोज गर्यो। रिउ भन्छन्, यो हुन सक्दैन। हिन्जिन भन्छ, मैले आफ्नो पुरानो दिनमा जे गल्ती गरेँ I am sorry. रिउ भन्छ, यसको कुनै आवश्यकता छैन, तिमीले सक्दो प्रयास गर्यौ, तिमीले मलाई माया गर्यौ, तर अब यो सब मेरो लागि धेरै हुन्छ। तिमीलाई थाहा छ यो क्यान्सर अझै पनि सकेको छैन, त्यसैले म सधैँ यसबारेमा सोचेर परेसान हुन्छु। म 5 वर्ष ठिक भएँ, म पूर्ण रूपमा निको हुन सक्छु कि भनेर मलाई थाहा छैन, कहिले के होला भनेर सोध्दैछु, डरले जीवन बाँच्दैछु, त्यसैले मलाई अब माया चाहिँदैन, अब म मेरो जीवन मेरो सपनामा बाँच्छु। यति भन्दा उसलाई उनको औटी दिन्छन् र अहिले रिउ अरू कसैलाई चोट पुर्याउन चाहँदैन थिइन्, त्यसैले उनले सिंहुलाई आफ्नो नजिक आउन दिइनन्, पहिले टाढा राखिन् ताकि पछि उनलाई धेरै दुःख नहोस्। भोलिपल्ट दानोलाई एक महत्त्वपूर्ण रिपोर्टिङका लागि जानुपर्ने थियो, तर योन्दुको बेबी सिटरको अवस्था ठिक थिएन, त्यसैले उनी आउन सकेनन्। योन्दु भन्छन्, म आफ्नो साथीसँग बस्छु, मतलब मम्मीसँग। मम्मी भन्छन्, मेरो पनि एउटा महत्त्वपूर्ण काम छ, त्यसैले जानुपर्छ। तर योन्दुलाई महिला मण्डलमा छाड्ने भनिन् र उनले सबैलाई राम्रोसँग चिन्छन् र साथी बनाउँछन्। यता सिंहुले समस्याको हल गरिसकेका थिए र यही चक्करमा उनले आफ्नो ख्याल पनि राखेनन्, जसको कारण उनको अवस्था बिग्रिन्छ। तर पनि उनी काम गर्न आफ्नो अफिस आउँछन्, तर त्यसपछि उनी बेहोस हुन्छन्। जब उनको अलिकति होस आयो उनी आफ्नो घरमा थिए र आफ्नो अगाडि रिउलाई देख्छ र उसले नरम स्वरले भन्यो, के यो साँच्चै हो? तिमी नै हौ, तिमी सन्चै हौ र जहिले पनि म बिरामी हुँदा तिमी किन मेरो साथमा हुन्छौ? किनभने बाल्यकालदेखि नै सिंहुको आमा बुवा कामको सिलसिलामा विदेश बस्थे, त्यसैले उनी बिरामी हुँदा केवल रिउ र उनको परिवारले उनको हेरचाह मात्र गर्थ्यो र रिउ सधैँ उनीसँग बस्थिन्। यता दानो जब योन्दुलाई लिन मम्मीको घर आउँछ, जहाँ मम्मीको कोठामा योन्दु सुतिरहेकी थिइन् र मम्मी उनलाई हेर्दै थिइन्, किनभने योन्दु उनलाई धेरै मनपर्छ। दानो आएपछि उनी भन्छन्, काश योन्दु मेरो छोरी भएको भए। अब अलिकति उनीहरूबिच अक्वर्ड मोमेन्ट हुन्छ। दानोले मम्मीको बाल्यकालको तस्बिर हेर्दै भन्छ, तिमी पहिला पनि क्युट थियौ र अहिले पनि क्युट छौ। र अब फेरि उनीहरूबिच अलिकति अक्वर्ड मोमेन्ट हुन्छ र मम्मी उनीहरूलाई खानाको लागि इन्भाइट गर्छन्। जब सिंहुको होस आउँछ आफ्नो छेउमा रिउ सुतिरहेको देख्छ। जब उसलाई कम्मल ओढाउन जान्छ तब रिउ उठ्छिन् र सिंहुले सोध्यो, मेरो कोठामा किन आयो? रिउ भन्छन्, मिङले मलाई तिम्रो बारेमा घर आउनु अघि नै तिम्रो बारेमा भनेका थिए, तिम्रो आमा बुवा घरमा हुनुहुन्थेन, त्यसैले म आएँ। रिउ भन्छन्, यदि तिमी बिरामी छौ भने मलाई फोन त गर्न सक्थ्यौ। सिंहु भन्छ, अबदेखि म तिमीलाई कहिले पनि फोन गर्दैन, चाहे जेसुकै होस् जतिसुकै होस्, त्यही भएर तिमी घर जाऊ। रिउ भन्छन्, म फ्रिजमा हेर्छु, यदि केही खानेकुरा छ भने म ल्याउँछु, अनि खाएर जे भन्नु छ भन्नु। उनी खाना लिन तल आइन्। त्यसपछि सिंहुले रिउको झोलामा अस्पतालको रिपोर्ट भेटाउँछ। रिउलाई पेटको क्यान्सर छ, यसको साइड इफेक्ट अझै पनि छ। रिउ फर्केर आउँदा उसले रिउ सोध्यो, किन यसमा तिम्रो नाम छ? रिउ भन्छन्, अरू के हो, मैले त्यो दिन बोकेर नल्याउनु पर्थ्यो, फाल्तुमा आज ल्याएर आएँ र तिमीले थाहा पायो। सिंहु धेरै दुखी हुन्छ र भन्छ, तिमीलाई यो बिरामी कहिलेदेखि भएको हो? रिउ भन्छन्, म बिरामी थिएँ तर अहिले म ठिक छु। सिंहु भन्छ, यति ठुलो कुरा मलाई किन नभनेको? रिउ भन्छन्, त्यसैले मलाई यो थाहा थियो तिमी यसरी व्यवहार गर्छौ भनेर। सिंहु रुँदै भन्छ, के तिमी मलाई अलिकति पनि माया गर्छौ? के तिमीले मलाई आफ्नो साथी मान्छौ? के म तिम्रो लागि केही पनि थिएन? तिमीले मबाट यति ठुलो कुरा किन लुकायो? रिउ उसलाई आरामसँग बस्ने भनिन् र उसको लागि केही खानेकुरा ल्याउन जान्छन्, तर सिंहुले उनलाई रोक्छ। उनी भन्छन्, पछि कुरा गरौँला। सिंहु भन्छ, पछि कोही बेला? आखिर तिमीले यति ठुलो कुरा हामीबाट किन लुकायो र यो कुरा मबाट कहिलेसम्म लुकाउनु थियो? रिउ उसलाई शान्त पार्न खोज्छन्। सिंहु जो धेरै दुखी छ र रोएर भन्छ, आखिर तिमीले कोहीलाई किन भनेनौ? तिमी एक्लै यति ठुलो कुरा कसरी लुकाउन सक्छौ? यो पेटको क्यान्सर कति गम्भीर छ तिमीलाई थाहा त होला, र तिमीले हामीलाई यसको बारेमा किन भनेनौ? तर यहाँ सिंहुको आमासँग रिउको आमा पनि आउँछन्। क्यान्सरको बारेमा सुनेर उनी आएर सोध्छन्, कसले क्यान्सर छ? आमालाई देखेर रिउ रुन थाल्छन्। आमाले उसलाई अँगालो हाल्छन् र यो कुरा थाहा पाएर सबैजना धेरै रोए। र यो एपिसोड यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो मन पऱ्यो लाइक, साथीहरूसँग सेयर, सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।